दुबेली वनभोजको स्न्याक होइन त? Okay, thank you. Hello Balkumar दाइ, ल ल लिनुहोस् लिनुहोस् स्न्याक, स्न्याक टाइम। ए ढल्यो ढल्यो यहाँ ढल्यो, ए ढल्यो। ब्रेकफास्ट, हाम्रो ब्रेकफास्टको टाइम चलिरहेको छ है त होइन? हेलो तुलसी सोल्टी, ल है ल, दुबेली वनभोजमा ब्रेकफास्ट। हेलो हाम्रो देउसी संयोजक श्रीमती राजेश्वरी गुरुङ यहाँ ब्रेकफास्ट लिँदै हुनुहुन्छ। फेमना सोल्टी, प्रकाश दाई, ओके, welcome to Dubeli picnic. स्वागत छ रूपन सोल्टी दिदीलाई दुबेली वनभोजमा। हाम्रो रूपन काजी सोल्टी हुनुहुन्छ यता। ए ढल्यो ढल्यो यहाँ ढल्यो, ए ढल्यो। स्न्याक स्न्याक। हेलो बालकुमार दाइ, ल ल लिनुहोस् लिनुहोस् स्न्याक, स्न्याक टाइम है दाजु। हेर्न सोल्टी, तातो तातो लिनुहोस् है सोल्टी। ओके, स्न्याक टाइम भइरहेछ है त। रावा दुबे गुरुङ समाजको वनभोज कार्यक्रम भव्य रूपमा भइरहेछ। यहाँ हाम्रो बहिनीले चेलीहरू पनि आउनु भएको छ यहाँ। ल भान्जा लिनुहोस् है, तातो तातो स्न्याक टाइम चलिरहेछ यति बेला। ल हाम्रो युवराज भान्जाले ल माछा नछुटाउनु है भान्जा, माछा अब लिने। Okay okay, snack time. Hello, के छ ल, स्वागत छ है भान्जालाई हाम्रो रावा दुबे गुरुङ समाजको वनभोजमा भान्जालाई स्वागत छ। रवि भान्जा राजु, स्न्याकको लागि यहाँ लाइनमा हाम्रो दिदीहरू रमाइलो छ आज जे होस्। ल हाम्रो दिदीहरू कति रमाइलो हुनुहुन्छ ल, लाइन बस्दा धरी नाच्नु छोड्नु भएको छैन। यहाँ हाम्रो भाउजू, हेलो दिदीहरू, हेलो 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 दिपा दिदी, हेलो। ल स्न्याकको लागि यहाँ हामी hello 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 Shanti Gurung, hello Dipa दिदी, Mahesh Solte, hello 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 Deepak दाई, काका, ह्यान्ड्सअप। ओके, मिठो मिठो काकी, हेलो कलम दाई यहाँ। ल मजाले लिनुहोस् है स्न्याक, यो दुबेली वनभोजको स्न्याक होइन त? Okay, thank you.
टाइम चलिरहेको छ यति बेला, धमाधम मिठो मिठो छ खाना, मिठो मिठो छ है। ल हेर्नुहोस् माछा,
आमाले माछा खान्छ कि खाँदैन?
माछा लगाउँ है माछा। शान्ति दिदी ओके, लिनुहोस् लिनुहोस्, तातो तातो। ओके ल शान्ति दिदी ल लिनुहोस् है। ओके हेलो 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 hello, किन लजाएको भतिज, के हुँदैछ यहाँ? यहाँ भेनाजु दिदी, भेनाजु किन डराउनु भएको? रविन भतिजले लिनुहोस् है। यहाँ ठुल्यामा हुनुहुन्छ दिदी, जिउ त तैँले दिन्छ यता है। आम्मामा के छ हौ सोल्टी भाइहरू, के छ के छ हाम्रो साउजी यता है, साउजी जिउ तताउने झन् राम्रो दिदीहरू हुनुहुन्छ, काकीहरू हुनुहुन्छ यहाँ। हाम्रो भान्जा झन् हेरो झन् राम्रो। कतिको मिठो छ हाम्रो खानेकुरा बढियामा, दामी छ। घाममा बसेर खाइराख्नु भएको छ। यहीँ बढियामा हुनुहुन्छ, आमा हुनुहुन्छ यहाँ, तौल्यार बोजू। बोजू कस्तो छ खानेकुरा? ठिकै छ त, घामको कुनै कमी छैन है हाम्रो त्यहाँ चाहिँ।
सब्सक्राइब पनि
गाह्रो भयो बढियामा। खानेकुरा कस्तो छ हाम्रो वनभोजको भन्नुहोस् त? मिठो छ? मिठो? 84 व्यञ्जनै छ। अनि प्लेटमा त धेरै देख्दिनँ त बढियामा तपाईँको। खाइसकेको हो?
सब्सक्राइब भन्नु न, सब्सक्राइब भन्नु, सब्सक्राइब फलो भन्नु, फलो।
रावा दुबे गुरुङ समाजको वनभोज कार्यक्रम यति बेला जगडोलको निजामती पार्कमा भव्य रूपमा भइरहेछ। यो हाम्रो भाउजूहरू स्न्याक लिएर आइसक्नुभयो, नाच्दै पनि। सोल्टी, उमेश सोल्टी व्यस्त हो? कस्तो छ खानेकुरा सोल्टी? मिठो छ? ल ठिक छ। अहिले डान्स चाहिँ गर्नुपर्छ है सोल्टी, तपाईँ र म डान्स गर्नुपर्छ है सोल्टी। सम्पदा गुरुङले जिउ गर्दैछ है त हाम्रो सोल्टीले। ल ल खोइ बहिनी, खै बहिनी सम्पदा होइन? ल खाऊ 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 खाऊ। हेलो, के आयो यो? हात हातमा पुरा थलिया बोकेर आइरहेछ त। ओहो काकी दर्शन।
आहा, मिठो मिठो आएछ त यहाँ त। ल बाबा, बवाल छ, बवाल छ। ल सक्नुपर्छ, अहिले डान्स गर्नुपर्छ नि त नि।
मैले सबै खाइसक्ने हो।
यहाँ हाम्रो काकी
आज हामी
रावा दुबे गुरुङ समाजको वनभोजमा रमाइलो छ।
यसपालि एकदम रमाइलो छ है।
के छ यहाँ छ नि
अनि के के खायो त? स्न्याक्स लियो?
ए मिठै मिठो, अझै खानु कयौँ बाँकी छ। कवि दाइलाई हेर न, कवि दाइलाई त्यहाँ, ओ कवि दाइलाई।
हाम्रो कवि दाइ खाना कस्तो छ?
Thank you, thank you so much. आमामा रोपन सोल्टी ल स्न्याक्स। ओके ल, ओके ल, स्न्याक्स लिनु है सोल्टी। ल राजन दाई, दोहोरी गाउने होइन दाई? ल राजन दाई, ओके ओके ल दाई, ल ल बेस्ट अफ लक दाई। ल हेलो गाइजहरू, ल बवाल छ है बवाल।
रावा दुबे गुरुङ सेवा समाजद्वारा आयोजित यो वनभोज कार्यक्रममा पाल्नुहुने मैले जजसको सबैको नाम यहाँ पुकार्न सक्दिनँ होला, माफ गरिदिनुहोस्।
माछा, हामी त माछा खाने, माछा चेर्छ है ल।
सम्पूर्ण हाम्रा पाहुना र हाम्रो रावा दुबे गुरुङ सेवा समाजको आजीवन सदस्य महानुभावहरू
उता खिचिसकेको छ, दाईको खिच्नुपर्छ यार।
उठिदिनु हुन म उहाँ हाल अनामनगरमा बस्नुहुन्छ। त्यस्तै सम्पूर्ण रेग्मी बन्धुहरू र भाउजूहरू र साथै खोटाङ गुरुङ सेवा समाजका अध्यक्ष हाम्रो होमना गुरुङज्यूलाई उठेर आफ्नो उठिदिनु हुन म अनुरोध गर्दछु। डुम्रे सेवा समाजको अध्यक्ष मदन रिजाल भाइलाई उठेर उठिदिन हुन अनुरोध गर्छु। साथै ज्यामिरे सेवा समाजको अध्यक्ष प्रकाश तामाङज्यूलाई म उठिदिन हुन अनुरोध गर्छु। यस लगायत यो धेरै लामो हुन्छ, त्यस कारणले म तपाईँहरूलाई यथास्थानमा सबै अभिवादन भन्दै अब दुई चारवटा कुरा म यहाँहरूमाथि राख्ने अनुमति चाहन्छु। सर्वप्रथम यहाँ तपाईँ हामी यो देउसी खेलेर वनभोज कार्यक्रम गर्ने भनेको के हो भने हामी यो ठाउँबाट दुबे, डुम्रे, रेग्मी गाउँ, दिम्मा, यता बाक्सिला जहाँ भएको हाम्रो साथीभाइ र इष्टमित्र नरनाताहरू, हाम्रो एउटै मात्रै के हो भने उद्देश्य भनेको तपाईँ हाम्रो सद्भाव, मित्रता र ऐक्य के अरे एकतालाई अझै बलियो बनाउँदै पछिसम्म हामीहरू एकताबद्ध हुने भन्ने उद्देश्य हो। साथसाथै रमाइलो तपाईँ हामी भलाकुसारी गर्नुहोस्, खानुहोस्, ड्रिङ्क खानुहोस्, यहाँ खानेकुरा छ। सबैभन्दा मैले यहाँ देखिरहेको चाहिँ हामी धेरै छौँ, तर यहाँ धेरै सिनियर सिटिजन भनेको धेरै वृद्ध आमाहरू र धेरैजना मैले देखेको छु। उहाँहरूलाई पनि म नाम पुकार्छु, उठेर उठिदिनु हुन अनुरोध गर्छु। सर्वप्रथम हाम्रो बडियामा मनमाया गुरुङ, बडियामा तपाईँ कहाँ हुनुहुन्छ, उठिदिनुहोस्।
मलाई लाग्छ उहाँको उमेर करिब 93-94 वर्ष हुनुपर्छ,
96 अरे दाजु।
96 रे। र यतिमा पनि उहाँको तपाईँ हामीसँग भलाकुसारी गर्न, रमाइलो गर्न उहाँ आउनु भएको छ। त्यस्तै सत्यलक्ष्मी गुरुङ फुपू, तपाईँ पनि यसो बोजू तपाईँ कहाँ हुनुहुन्छ उठिदिनुहोस्।
बोजू उठिसक्नुभयो, नमस्कार।
बोजूको पनि उमेर 88-89 हुनुपर्छ। ल रमाइलो गर्नुहोस्, तपाईँ हामीलाई बोजूले सबैलाई आशीर्वाद दिनुहोस्। र अर्को हाम्रो ल जसको यति नै धेरै लामो कुरा के अरे अलि मैले भुलेँ कसैलाई दुवै नै हो। शान्तिकला गुरुङको वैवाहिक विवाह यही वर्षमा भएको, उहाँहरूलाई वैवाहिक सम्बन्धको हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सफल वैवाहिक सम्बन्धको देखेको छु। नानीहरू चाहिँ यहाँ हुनुहुन्न, उहाँहरू युके गइसक्नु भएको छ। र शान्तिकलालाई बधाई, तिम्रो छोरीको बधाईको लागि म ज्वाइँलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। बाँधिनु हुने पदमबहादुर गुरुङको छोरा र शान्ता देवीको, पदमबहादुर र शान्ता देवी विशाल जङ गुरुङको शकुन्तला गुरुङसँग वैवाहिक सम्बन्ध गाँसिएको छ। उहाँहरूलाई पनि कतै। र अर्को फेरि पनि वैवाहिक सम्बन्ध नै हो। हाम्रो उहाँको बुवाको नाम थाहा भएन, हाम्रो विक्रम आजीवन सदस्य, उहाँको श्रीमतीको नाम पनि कतैबाट पनि हामीलाई प्राप्त भएन। र जे भए पनि उहाँहरूको वैवाहिक सम्बन्धको शासङ्क गुरुङसँग मङ्सिर 8 गते वैवाहिक सम्बन्ध।
ताली मारौँ है मजाले सबैजनाले कृपया। Happy married life. Okay, thank you. यसपालि विवाह बन्धनमा बाँध्नु भएको ल। पविन दाइ, ओके, के हुँदैछ? ल दिपक दाइ काका ल, ओके, यस ल।
खोला बगी जाने होला लौन मैया।
ओके ओके ल, ओके thank you ल। ताली पड्काउनु सबैजनाले एक प्लिज। ओके thank you ल।
ओके, ह्याप्पी म्यारिड लाइफ ल भन्नु। ताली ठोकौँ।
यहाँहरूले हामीलाई साथ दिनुहुन्छ होला भन्ने आशा राखेका छौँ। इन्जोय गर्नु पर्यो, ह्याप्पी पिकनिक भनेर भन्छु म है। मेरो मन झुल्यो तिम्रो मनैमा, गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा। बिरानो भो, बिरानो भएरै पो। सिँढीमा सिरिनी कान्छी बतासै चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया। जसरी जान्छ वनमा पहिरो त्यस्तै छ मलाई, सत्य है युको झुलो र चकमक कलीको सलाई। जसरी जान्छ वनमा पहिरो त्यस्तै छ मलाई, ढुङ्गाको छानो नि कान्छी टिनको छानो, नौतले घरको बासम्म सुन मेरो निर्माया। हिमालय चुली नि कान्छी टोपलै पटी, डढेलो लाग्छ वन घुमाई सुन मेरो निर्माया।
उर्लन्छ नदी नि कान्छी चिरिन्छ छाती, कतिन्जेल बस्नु मन रुवाई सुन मेरो निर्माया, कतिन्जेल बस्नु मन रु। उकाली ध्यानको त्यो चिसो पानी गोगन पातले पिउला, उकाली ध्यानको त्यो चिसो पानी गोगन भातले पिउला। फुल है घाँसी देउतालाई दिउँला, जोबन कसलाई दिउँला, बाढी है आयो नि कान्छी मर्स्याङ्दी गङ्गा, वारी है पिपल पारी बर सुन मेरो निर्माया। नमरी बाँचे नि कान्छी कालले साँचे, यो माया लाउला जनमभर सुन मेरो निर्माया, यो माया लाउला जनमभर सुन मेरो निर्माया। नमरी बाँचे नि कान्छी कालले साँचे, यो माया लाउला जनमभर सुन मेरो निर्माया, यो माया लाउला जनमभर सुन मेरो निर्माया।
धन्यवाद।
Thank you very much.
हाम्रो गुरुङ राई गुरुङ सेवा समाजको तर्फबाट सबैलाई शुभकामना छ, सबैलाई welcome छ।
अब चाहिँ अब स्टेज भन्दा पनि जाडो जाडो भएको छ। अब तपाईँहरूले त्यहाँ
चियाखोर कराउने बाँचुन्जेल त।
तिमी नै हौ मनको ढुकढुकी, तिमी नै हौ।